हेलो सेवारो नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई नमस्कार नमस्कार गर्न चाहन्छु। अनि सेवारो सेवारो सेवारो। आज फेरि पनि आइसकेको छु तपाईहरुको माझमा र आजको बसाइमा सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि स्वागत गर्न चाहन्छु। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो युट्युब च्यानलमा सम्पूर्ण मित्रहरूलाई एउटा छोटो मिठो रिभ्यू भिडियो लिएर म फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको साथमा। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियल भाग 315 को रिभ्यू भिडियो लिएर आइसकेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर माया गरिदिनु हुने नै छ भन्ने आशाका साथ र आजको यस हाम्रो रिभ्यू भिडियो तपाईहरुले हेरेर अनि लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला। जति पनि हाम्रो पुरानो भ्युअर्सहरू र नयाँ भ्युअर्सहरू सम्पूर्णलाई मेरो मुटुभरिको माया अनि न्यानो सम्झना छ र धेरै धेरै धन्यवाद। Once again thank you so much यो पारामा भन्न चाहन्छु। र भन्दै सम्पूर्ण मित्रहरूलाई फेरि पनि सेवारो सेवारो नमस्ते गर्दै अब चाहिँ मैले ढिलो नगरिकन आजको यस हाम्रो सर्ट एन्ड स्विट भुन्टी सिरियलको रिभ्यू भिडियो चाहिँ म प्रस्तुत गर्न गइरहेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई अवश्य माया गर्नुहुने नै छ भन्ने आशा छ है। र let's start, मैले सुरु गरेँ, let's start. र न्युजमा भुन्टि हराएको न्युज हाम्रो गाउँतिर सुकुमायाले सुनिसकेपछि सुकुमाया एकदम आत्तिरहेको देखिन्छ। र सुकुमायाको फुइबुढा गोथलेले ओख्लेले आफ्नो मितेनी हराएको खबर गाउँमा हिँडिरहेको बेला साथीहरूको मोबाइलबाट भेटाएपछि र सुनेपछि ओख्लेले आफ्नो मोबाइलमा ट्रान्सफर सारेर आफ्नो श्रीमतीलाई देखाएका थिए। र आफ्नो श्रीमतीलाई देखाइसकेपछि श्रीमतीले भनेका थिइन्, मितेनी कता हराएकी रहेछन्, मेरो मितेनी यसरी हराउने मान्छे त होइन, तर कसरी हराइन् भन्दै आफ्नो सुकुमाया एकदम चिन्ता र टेन्सनमा देखिन्छ। किनकि सुकुमायाले आफ्नो मितेनी हराएको सुन्ने बित्तिकै यस हाम्रो सुकुमाया अब कसरी खोज्ने हो, के गर्ने हो, कता पाउँछ, कता खोज्ने हो भन्ने प्लानिङ गरिरहेको देखिन्छ। र प्लानिङ गरिसकेपछि आफ्नो ओख्लेले आफ्नो श्रीमतीलाई भनेका थिए, मितेनीज्यू त हराएकी रहेछन्, धेरै दिन भइसकेछ भन्दै आफ्नो श्रीमतीलाई भनेका थिए। र त्यही मितेनी हराएको सुनिसकेपछि हाम्रो सुकुमायाले चाँडोभन्दा चाँडो आफ्नो भुन्टीको दाइ टोकलेलाई फोन गरेका छन्। र सुकुमायाले फोन गरेर भनेका छन् कि टोकलेलाई मित दाइ सुकुमाया त हराएछ नि भनेर फोन गरिसकेपछि टोकलेले भनेका थिए, हो नि मितेनी बहिनी, किनकि भुन्टी हराएको त धेरै दिन पो भइसकेछ, म पनि खोज्दा खोज्दा हैरान भइसकेको छु, किनकि नभेटिएपछि हामीले पुलिसलाई पनि खबर गरेका छौँ भन्दै हाम्रो टोकलेले आफ्नो मितेनी सुकुमायाले भनेको देखिन्छ। र त्यस पछाडि टोकलेले आफ्नो बहिनीलाई सहरको गल्ली गल्लीमा भूपेन्द्रको दाई भुवन र टोकले मिलेर खोजिरहेका थियो। र खोज्दा खोज्दै पनि कहीँ पनि नभेटिएपछि न्युजमा जस्तै खबर समाचारमा हालिसकेपछि त्यही समाचार सुकुमायाले सुनेपछि सुकुमायाले आफ्नो टोकले दाईलाई फोन गरेका थिए। र मित दाईलाई फोन गरिसकेपछि मित दाईले भने, कतै पनि भेटाएको छैन सुकुमाया, ए भुन्टी अब के गर्ने हो, लाउन बहिनी मित बहिनी भन्दै हाम्रो टोकलेले सुकुमायालाई भन्दै गरेको सुनिन्छ। र अर्को कुरा, टोकलेको आमा बुवाहरू पनि गाउँमा धेरै तनाव भएका होला भुन्टी हराएपछि। र त्यसैले आफ्नो टोकलेले मित बहिनी सुकुमायाले भनेका छिन्, यो खबर आमा र बुवा दिदीलाई नभनिदिनु होला है, किनकि भुन्टी हराएको सुन्यो भने आमा र बुवा दिदी बहिनीहरू धेरै चिन्ता लिनेछन्, टेन्सन गर्नेछन्। अहिले गाउँमा आफ्नो आमा र बुवालाई चाहिँ खबर नगरिदिनु होला भन्दै टोकोलेले आफ्नो मित बहिनी सुकुमायालाई भन्दै गरेको सुनिन्छ। र त्यस पछाडि टोकोलेले आफ्नो बहिनी खोज्दै गर्दा काहीँ नभेटिएपछि न्युजमा दिएको थियो र समाचारमा दिइसकेपछि अब समाचारबाट फेरि पनि अब खोज्दै गरेको रहेछ। र गाउँमा सुकुमायाले थाहा पाइसकेपछि अब सुकुमाया पनि कसिँदै सहरतिर जानु लागेकी छिन्, किनकि आफ्नो मितेनीलाई जसरी पनि खोजेर ल्याउनुपर्छ भन्दै सुकुमाया पनि कसिराखेको देखिन्छ। र अब केही दिन पछाडि, केही दिनमै चाँडोभन्दा चाँडो सुकुमाया सहर जाँदैछिन्। र सहर जाने क्रममा आफ्नो ओख्ले बुढाले भनेका थिए, तिमी पनि सहर जान्छौ भनिरहेको थियो। मेरो मितेनीले जसरी पनि खोज्नुपर्छ बुढा भन्दै सुकुमायाले आफ्नो पुई बुढा ओख्लेलाई भनेका छिन्। र सुकुमायाले भनिन्, अब पुई बुढा तिमी पनि जाँदा त हुन्थ्यौ, तर घरमा गाई बाख्रा घाँसपात दाउरा कसले गर्ने, त्यही भएर तिमी घरमै गाई बाख्रा हेरचाह गर्दै गर्नुहोस्, म बजार गएर आफ्नो मितेनीलाई खोजेर फर्किनेछु भनेका सुनिन्छ यस हाम्रो रिभ्यू भिडियोमा। र आजको यस हाम्रो भुन्टी सिरियलको भाग 315 को रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि वार्मली welcome छ त साथीहरू। र त्यस पछाडि हाम्रो ओख्लेले आफ्नो श्रीमतीलाई भन्दै गरेको देखि सुनिन्छ कि गाउँमा धेरै कामहरू भएका छन् र गाउँमा अब थुप्रै मिटिङहरू छ, अब यो मिटिङ पनि छोडेर जान्छौ त भन्दै आफ्नो श्रीमतीलाई भनेका सुनिन्छ ओख्लेले आफ्नो श्रीमती सुकुमायालाई। सुकुमायाले भन्छन्, मितेनी हराएपछि अब मितेनीले जसरी पनि खोज्नुपर्छ, अब यो गाउँको सानोतिनो मिटिङ हुँदै गर्छ, सानोतिनो घर झगडा मिलाउँदै गर्नुपर्छ भन्दै आफ्नो पुई बुढा ओख्लेलाई सम्झाइराखेको देखिन्छ। र त्यस पछाडि आफ्नो श्रीमती सुकुमाया सहर जाने भइन्, किनकि भुन्टीलाई खोज्नुको लागि। र भुन्टीलाई खोज्नुको लागि सहर जाने क्रममा गाडी अलिक टाढो बाटो बस स्टेसन चढ्नु पर्ने रहेछ र बुढा र बुढी गफ गर्दै लखर लखर बस स्टेसनतिर लागे। र बाटोतिर जाँदै गर्दा दुईजना आन्टीहरूले चाहिँ भुन्टी हराएको बारेमा थाहा पाइसकेपछि भुन्टी फेरि हराएछन् भन्दै गफ गरिराखेका थिइन्। र त्यतिखेर भुन्टी कसरी हराइन्, कहाँ गइन् भन्दै दुईजनाले गफ गरिराखेका थिइन्, दुईजना आन्टीहरूले। र त्यतिखेर सुकुमायाले पनि सुनेका छिन्। र सुकुमायाले सुनिसकेपछि त्यो दुईजना आन्टीलाई भनेका छिन् सुकुमायाले, अब आन्टीहरू मेरो मितेनी भुन्टी त हराएछन्, तर यो कुरा चाहिँ घरमा भुन्टीको आमा बुबालाई चाहिँ नभन्नुहोस् है भन्दै सम्झाइराखेका थिए, किनकि घरमा भुन्टीको आमा बुबा दिदीहरू धेरै चिन्ता लिन्छन्, त्यही भएर भुन्टी हराए तापनि घरमा चाहिँ खबर नगरिदिनु होला भन्दै हाम्रो सुकुमायाले आफ्नो दुईजना आन्टीहरूलाई भन्दै गरेको देखिन्छ र त्यही भएर आन्टीहरूले पनि अब घरमा केही खबर नगर्नुपर्ने सल्लाह गरिराखेको देखिन्छ। र लखर लखर हिँड्दै जाँदा केही समय पछाडि बाटोमा गाडी आउने बेला पनि भइसकेको छ, गाडीको हर्न लागिसकेको छ। र गाडीको हर्न लागिसकेपछि सुकुमायाले भन्छन्, लौ बुढा गाडी त आइसकेछ, अब म गाडी चढेर जान्छु, तिमी घरमै गाईबस्तु र बाख्राहरू स्याहार गर्दै गर्नुहोला र म मितेनी भुन्टी भेटाएपछि म घर फर्किनेछु भन्दै आफ्नो ओख्ले बुढासँग छुट्टिएर लखर लखर सहरतिर जान्छन्। र सहरतिर गएपछि अब कता भेट्छ, कहाँ भेटिन्छ, अब खोज्ने प्लानिङमा भइराखेको हुन्छ। अनि सुकुमायाले अब कहिले भेट्नेछ, अब अर्को एपिसोडमा फेरि पनि भेटेर ल्याएको भिडियोहरू पनि हामी रिभ्यू भिडियो गर्नेछौँ। र यस हाम्रो रिभ्यू भिडियोलाई हेर्नुहोस् र माया गर्नुहोस् र युट्युब च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। र अर्कोतर्फ हाम्रो श्रेया र भुवनको उता घरमा पनि झगडा भइराखेको देखिन्छ, किनकि भुन्टी हराएपछि भुन्टी खोज्नुको लागि टोकोले र भुवनले कतियौँ सहरको गल्ली गल्लीमा खोजे तापनि कतै पनि नभेटाएपछि अब घर फर्केका थिए। र घर फर्किसकेपछि अब यस हाम्रो टोकोले र हाम्रो भुवन घर फर्किसकेपछि अब भुन्टी कता गइन्, अब के गर्ने हो, कसरी खोज्ने हो भन्दै सल्लाह गरिरहेका देखिन्छ। र श्रेया र भुवनको पनि झगडा गरिरहेका देखिन्छ। अब भुन्टी र भूपेन्द्रको डिभोर्स गराएपछि जेरी र भूपेन्द्रको धमाधम ठुलो बिहे गर्नुपर्छ भनिरहेको सुनिन्छ। र यस हाम्रो रिभ्यू भिडियोमा सबैजनालाई मोस्टली welcome अनि वार्मली welcome फेरि पनि once again thank you so much भन्न चाहन्छु। र श्रेया र आफ्नो पोइबुढा भुवनको दुईजनाको गनगन गन्थन गरिरहेको बेलामा टुप्लुक्कै हाम्रो श्रेया हुनेवाला भूपेन्द्रको श्रीमती पनि घरमा आइपुग्छिन् र आइसकेपछि भनेका हुन्छन्, अब कतियौँ सहरको गल्ली गल्लीमा खोजे भुन्टीले, तर कतै पनि भेटिन श्रेया दिदी भन्दै आफ्नो दिदीले भनेकी छिन्। र हुनेवाला भूपेन्द्रको श्रीमतीले भुन्टीलाई कहीँ नभेटेपछि फेरि फर्किन्, तर एउटा कुरा चाहिँ पत्ता लगाए हाम्रो भुवन दाई भन्दै आफ्नो जेठान दाईलाई जेठाजुलाई भन्दै गरेको सुनिन्छ। र त्यस पछाडि अब पहिले जुन फोटोमा हामीले देखिएको मान्छेसँग भेट भएको थियो, सायद त्यो केटासँग पो होला कि भनेर शङ्का गरेकी छु भन्दै आफ्नो जेठाजु भुवनलाई भनिराखेको देखिन्छ जेरीले। अनि भुवन र जेरीले पनि अब भुवनले विश्वास गरेका छैनन् अझै पनि। र श्रेया र भुवन एकदम गनगन गरिरहेकै छिन् र जसको जसरी भए पनि डिभोर्स गराएर भूपेन्द्र र भुन्टीको डिभोर्स गराइसकेपछि यस हाम्रो जेरी र भूपेन्द्रको ठुलो धमाधम बिहे गरिदिनुपर्छ भन्दै जेरी श्रेयाले आफ्नो पोइबुढा भुवनलाई सम्झाइराखेको देखिन्छ। र अब कहिले र कता भुन्टीलाई भेटाइसकेपछि र कहिले भुन्टी र भूपेन्द्रको डिभोर्स हुनेछ र अब कसरी भुन्टीलाई खोजेर भेटाउनेछ भन्ने अर्को एपिसोडमा फेरि पनि मैले रिभ्यू भिडियो बनाएर ल्याउने नै छु भन्दै आजको यस हाम्रो सर्ट एन्ड स्विट रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिले तपाईँहरू सम्पूर्णलाई मेरो मुटुभरिको माया अनि न्यानो सम्झना छ। र once again thank you so much. यो पारामा तपाईँहरू जति पनि मित्रले यस हाम्रो युट्युब च्यानललाई माया गरिदिइराख्नु भएको छ, यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। र जति पनि नयाँ मित्रहरू हुनुहुन्छ तपाईँहरूलाई पनि यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोको नोटिफिकेसन तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै प्राप्त गर्न सक्नुहुनेछ है त साथीहरू। अनि यो पारामा जति पनि मित्रहरू हुनुहुन्छ once again thank you so much र सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यस हाम्रो रिभ्यू भिडियो कस्तो लाग्यो सुनेर साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने आशाका साथ फाइनल्ली अब चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा र नमस्ते, bye bye everyone, bye bye.